जुन ऊर्जा मन्त्रालयको तपाईले नेतृत्व गरिराख्नु भएको छ कि यो ऊर्जा क्षेत्र नै यस्तो क्षेत्र हो जसले हाम्रो भविष्य बदल्न सक्छ। यसलाई सामान्य हिसाबले खर्च भाग लगाएर मात्रै र नियमित कार्यक्रमले मात्रै हामीले जुन उपलब्धि हासिल गर्नुपर्ने हो त्यो गर्न सक्दैनौँ। त्यसकारणले हामीले जुन ऊर्जा उत्पादन र खपतमा विशेष प्रकारको नीति ल्याउनु पर्ने हो त्यसतर्फ ध्यान दिन सकेनौँ भन्ने मलाई लाग्छ र यसतर्फ हाम्रो चाहिँ नि ध्यान जानुपर्छ। अहिले पनि अब यो मन्त्रालयको किताबमा हाम्रो नेपालको कुल विद्युत क्षमता 83,000 मेगावाट भनिएको छ। फेरि चाहिँ हाम्रै अर्को क्षेत्रले भनेको छ कि त्यो ऊर्जा आयोगको रिपोर्टले भनेको छ कि नेपालको विद्युत उत्पादन क्षमता चाहिँ 1,20,000 मेगावाट छ र त्यसलाई हामीले Q25 को डिजाइनमा गर्ने हो भने त्यो 2 लाख पनि पुग्न सक्छ भन्छ। त त्यत्रो क्षमता जो हामीसँग त्यो अपार स्रोत छ त्यसको चाहिँ नि आज हामी 3,000 को वरिपरिमा छौँ उत्पादन, र हामीले आगामी वर्षसम्ममा त्यसलाई 4500 मा पुर्याउने भनेर लक्ष्य राखेका छौँ। र अहिले पनि फेरि जुन हामीले सन्तुलन मिलाउन सकिराखेको छैनौँ त्यसको कारण लोड सेडिङको कुरा आइराखेको छ। त्यो ब्यालेन्स नमिलाएको कारण कि फेरि सँगसँगै बेलुका खेर पनि गइराखेको छ, अलि पछि अब अझै बेसी खेर जानेवाला छ, 1000 मेगावाटसम्म खेर जान्छ भनेर चाहिँ अनुमान गरिएको छ। अनि यसलाई खपत गर्ने, यसलाई उपयोगमा ल्याउने कुनै नीति पनि ल्याइएको छैन र उत्पादनलाई सहज बनाउने जो अहिले चाहिँ नि प्राधिकरणको मात्रै नियन्त्रणमा राखिएको छ। त निजी क्षेत्रलाई पनि उत्पादन, प्रसारण र व्यापारमा समेत संलग्न गराउनुपर्छ भन्ने कुरा त मन्त्रालय पनि सहमत छ र लामो समयदेखि छलफल भइराखेको छ। तर त्यो म भन्छु एग्रेसिभली जानु पर्यो, समय सीमा निर्धारण गरेर यो समयदेखि यो आर्थिक वर्षदेखि निजी क्षेत्रलाई पनि व्यापारमा संलग्न गराइन्छ भनेर एउटा कार्ययोजना बनाएर जानु पर्यो। अहिले निजी क्षेत्रले उत्पादन गरेको कति विद्युत अब प्रसारण लाइनको अभावको कारण खेर गइराखेको भन्ने गुनासोहरू पनि आइराखेको छ।